नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा आज बझाङमा वन्यजन्तुहरूको चोरी तस्करी बढेको छ भन्ने विषयमा मैले कुराकानी गर्नेछु। बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी अथवा डीएसपी मध्ये एकजनासँग कुराकानी गर्नेछु। त्यसै गरी बझाङमा रहनुभएका पत्रकार बसन्त प्रताप सिंहसँग पनि मैले कुराकानी गर्नेछु र डिभिजन वन कार्यालय बझाङका प्रमुख कर्णबहादुर खातीसँग पनि मैले कुराकानी गर्नेछु। डाँफे लगायतका पंक्षीहरू, कालिज, मृग लगायतका वन्यजन्तुहरूको खुलेआम शिकार गरी बझाङको सदरमुकाम चैनपुर लगायतको क्षेत्रमा खुलेआम व्यापार भइराखेको, कर्मचारी र कार्यालयका प्रमुखहरू समेत डाँफेको सुप र मासु खानामा चाहिँ लिप्त भएका छन् भनेर समाचारहरू प्रकाशित भएका छन्। तत्सम्बन्धमा म बझाङका सुरक्षा अधिकारीहरू, डिभिजन वन कार्यालयका प्रमुख र त्यहाँ रहेका पत्रकारसँग कुराकानी गर्न गइराखेको छु। डाँफे हाम्रो राष्ट्रिय पंक्षी हो र त्यसको संरक्षण गर्नु सबैको दायित्व हो, तर बझाङ जिल्लाको उच्च पहाडी तथा हिमाली गाउँपालिकामा यो सिजनमा उच्च निकै नै चिसो बढेपछि, हिमपातपछि चिसो बढ्छ र त्यसको कारणले गर्दाखेरि पंक्षीहरू, डाँफे लगायतका पंक्षी र अन्य वन्यजन्तुहरू तल्लो भेगमा बसाइ सर्ने क्रम चल्छ। त्यो अवस्थामा सिकारीहरूले वन्यजन्तुहरूको लाई मार्ने र त्यसपछि त्यसलाई चाहिँ बिक्री वितरण गर्ने काम गरिराखेका छन्। बझाङ चैनपुरमै त्यो कुरा भइराखेको छ। स्थानीय कर्मचारीहरूले पनि आफ्ना हाकिमहरूलाई खुसी पार्नको लागि डाँफे लगायतका चाहिँ वन्यजन्तुहरूको मासु टक्राइराखेका छन् भनेर सूचनाहरू, समाचारहरू प्रकाशमा आएका छन्। तत्सम्बन्धमा के भइराखेको छ भनेर मैले त्यहाँको चाहिँ स्थानीय पत्रकारसँग मैले कुराकानी गर्न गइराखेको छु। बसन्त प्रताप सिंहलाई मैले सम्पर्कमा जोड्ने प्रयास गर्दैछु, तर उहाँको टेलिफोनमा फोन लागिराखेको छैन। उहाँ खप्तड क्षेत्रमा भएको कारणले गर्दाखेरि फोन नलाग्न सक्छ भनेर जानकारी गराउनु भएको थियो र एकजना अर्को चाहिँ त्यहाँको नागरिकको टेलिफोन नम्बर मसँग छ, उहाँसँग पनि मैले कुराकानी गर्नेछु। बझाङ जिल्ला डिभिजन वन कार्यालयका प्रमुख कर्णबहादुर खातीसँग पनि मैले कुराकानी गर्नेछु र त्यसपछि सुरक्षा निकायका प्रमुख जिल्ला अधिकारी कमलप्रसाद भण्डारीसँग मैले कुराकानी, कमलराज भण्डारीसँग मैले कुराकानी गर्नेछु। बसन्त प्रताप सिंहसँग टेलिफोन सम्पर्क हुन सकेन, तसर्थ डिभिजन वन कार्यालय बझाङका प्रमुख कर्णबहादुर खातीलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। त्यसपछि मैले सुरक्षा निकायका प्रमुखसँग कुराकानी गर्नुपर्ला र तपाईँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ, तपाईँहरूले पनि फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। डिभिजन वन कार्यालय बझाङका प्रमुख कर्णबहादुर खाती हामीसँग जोडिनु भएको छ। कर्ण सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद। धन्यवाद।
सर, यो बझाङ जिल्लाको जुन चाहिँ हिमाली क्षेत्र छ, उच्च पहाडी क्षेत्रमा हिमपात र चिसो बढेसँगै त्यहाँबाट चाहिँ पन्छीहरू तल्लो बेसीतिर बसाइ सर्ने क्रम हुन्छ, अन्य वन्यजन्तुहरू पनि। त्यही मौकामा त्यहाँ स्थानीय तहहरूमा अथवा गाउँमा भएका सिकारीहरूले ती वन्यजन्तुहरूको शिकार गर्ने र त्यसको बजार भनेको चैनपुर बजार का उपभोक्ता भनेका कार्यालय प्रमुखहरू, उच्च ओहदामा बसेका सरकारी कर्मचारीहरू नै बढी छन् भनेर समाचारहरू प्रकाशमा आए। त्यहाँको चाहिँ के छ वस्तुस्थिति चाहिँ यस्तै हो?
त्यो चाहिँ पत्र पत्रिका र एफएमहरूमा अब त्यस्तो समाचार चाहिँ सुनिन्छ। अब हामी कहाँ त्यो खबरहरू आइपुग्दैन र त्यो त पत्र पत्रिकाहरूमा छापिएको देखिन्छ होइन। अब हामीले हाम्रो त्यो साथीहरूलाई, कर्मचारीहरूलाई अब यस्तो वन्यजन्तुको शिकार गर्न होइन, त्यस्तो अब अवैध चिजहरूलाई दुरुत्साहित गर्न हाम्रो कर्मचारीहरूलाई हामीले दुर्गतिमा खटाउने कार्य हामीले गरिरहेको अवस्था हो होइन। र यसमा अब यसरी ल्याइरहेछन् भन्ने कुरो अब हामी कहाँ आइपुग्दैन। त्यस्तो अब तुरन्तै खबर गरेको खण्डमा हामी तिनलाई कारबाहीको दायरामा ल्याउन सकिन्थ्यो होला।
अब यो तपाईँहरूले थाहा नपाउने पनि तत्त क्षेत्रमा जुन ठाउँमा सिकारीहरूले शिकार खेल्छ त्यही ठाउँमा भएका कर्मचारीहरूले आफूभन्दा माथिको हाकिमलाई खुसी तुल्याउनको लागि उहाँहरूले नै सिकारीहरूलाई प्रयोग गरिराखेका छन्। सुरक्षा निकायका मान्छेहरूले पनि त्यस्तो गरिराखेका छन्। अब यो कुरा चाहिँ अब तपाईँहरू पनि त्यो सँगसँगै अब थाहा नपाए जस्तो गरेर थाहा पाएनौ भनेर भनिराख्नु भएको छ भन्ने कुरा आएको छ।
त्यस्तो नहोला, त्यस्तो त हाम्रो कर्मचारी अनि सुरक्षा निकायका कर्मचारीहरू होइन, त्यस्तो त हामी त नियन्त्रणकै पक्षमा हुन्छ, हामी नियन्त्रण गर्न हामी लागिरहेकै हुन्छौँ होइन। अब हामी हाम्रो कर्मचारी र सुरक्षा निकायले त्यस्तो गर्ला भन्ने मलाई त लाग्दैन हजुर।
अब त्यहाँको स्थानीयहरूलाई को भनाइ पनि उद्धृत गरिएको छ र त्यहाँ चाहिँ हरेक दिन जसो त्यसरी चाहिँ शिकार खेलिन्छ। एक सिजनमै 1900 जति चाहिँ डाँफेकै चाहिँ शिकार गरिन्छ, जसको कारणले गर्दाखेरि पछिल्ला वर्षहरूमा डाँफे जुन चाहिँ तल बेसीतिर झर्ने क्रम पनि कम भएको छ भनेर स्वयं शिकारीहरूले पनि भनेको छ नि।
एकदम त्यो सिकारीहरू अथवा त्यहाँका स्थानीय बासिन्दाहरू जहाँ डाँफे अथवा अन्य वन्यजन्तुहरूको शिकार हुन्छ होइन, त्यो ठाउँका पत्रकार साथीहरू अथवा स्थानीय भद्र भलादमीहरू उहाँहरूले अब त्यो न्युजहरूमा पठाउने बेला होइन, उहाँहरूले देखेको बेला ए सुरक्षा निकाय र हाम्रो कर्मचारीले मलाई यसो त्यसको फोन गरिदिएको भए होइन, हामी तिनलाई नियन्त्रणमा नलिन सक्थ्यौँ होला। यो अब हामीलाई जानकारी हुँदैन। यहाँ चाहिँ बजारमा, चैनपुर बजारमा आयो भनेर हामी यता कता सुनिन्छ। यो अब हामी सबैको दायित्व हो, चाहे त्यो पत्रकार हो, चाहे हामी राजनीतिक दलका राजनीतिक दलका पदाधिकारी हुन् होइन, स्थानीय जनता हुन्, सामुदायिक वनका उपभोक्ताहरू हुन्, सबैको कर्तव्य हो। वन्यजन्तु मार्नको लागि हामी सबैले भनौँ न जहाँ जसको क्षेत्रबाट जसले अब जहाँ देखेको छ त्यो ठाउँको ठ्याक्कै जानकारी हामीलाई गराइदिएको खण्डमा यो नियन्त्रण हुन सक्थ्यो होला होइन। र अब खालि यो हल्लाको भरमा पनि हो कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ मलाई त। अब त्यो ठ्याक्कै जानकारी यो ठाउँमा यो अहिले भइरहेछ भन्ने कुरो यसो जानकारी हामीलाई गोप्य रूपमा हामीलाई जानकारी गराएको खण्डमा अलि हामी नियन्त्रण गर्न सक्छौँ होला होइन।
समाचार आइसकेपछि गोप्य रूपमा अनुसन्धान गर्ने, त्यसमा अन्य सुरक्षा जस्तो डाँफेको संरक्षण गर्नको लागि कस्तुरी मृग लगायतको चाहिँ संरक्षणको सूचीमा रहेका वन्यजन्तुहरूको संरक्षण गर्ने दायित्व त सबैको, नागरिकको पनि हो होइन।
हजुर हजुर,
त्यसमा अब जनप्रतिनिधिहरूले नै जनप्रतिनिधिहरू र कार्यालयका प्रमुख उच्च ओहदामा बसेका कर्मचारीहरूले नै त्यो डाँफेको सुप चाहिँ टेस्ट गर्न मजा मान्ने भएर पनि यो चाहिँ हुन सकेको होइन भनेर पनि त भनिएको छ नि।
त्यस्तो चाहिँ नहोला। कर्मचारीहरू र यो कार्यालय प्रमुखहरू उच्च पदस्थ कर्मचारीहरूले त्यसरी मार्न लगाउने काम गरेको त नहुन सक्छ होला हजुर, मैले त्यो विश्वास गर्दिनँ।
चैनपुरको होटेलहरूमा पाक्ने अनि खोजी खोजी खाने, त्यसपछि अब होटेलहरूमा आउने, त्यसपछि कार्यालयहरूमा पनि पुगाइने भनेर अब त्यहाँ चाहिँ लेखिएको छ विवरणहरू होइन। यो सम्बन्धमा अब चाहिँ जस्तो तपाईँहरूको सञ्जाल त कर्मचारीहरूकै पनि वनरक्षकहरू त हरेक स्थानीय तहमा चाहिँ हुनुपर्छ होला, तपाईँहरूको छन् होला उहाँहरू, त्यसपछि सुरक्षा निकाय प्रहरीको चौकीहरू पनि हुन्छ।
हजुर हजुर
त्यसरी अब प्रहरी सँगसँगै सहकार्य गरी नागरिक जनप्रतिनिधिहरू पनि अहिले त गाउँ गाउँमा छन्। राजनीतिक दलका चाहिँ नेता कार्यकर्ता त हरेक व्यक्ति चाहिँ राजनीतिक दलको कार्यकर्ता छ।
हजुर।
अनि यसरी चाहिँ यो चोरी सिकारी हुनुमा यो सबैको मिलोमतो नभइकन त यो सम्भव हुँदैन नि यस्तोमा। अब यो चाहिँ मिलोमतोलाई चिरफार गर्न र नहोस् भन्नका लागि तपाईँहरूले चाहिँ कस्तो कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ, तपाईँहरूको सामर्थ्य चाहिँ के हो भन्ने कुरा पनि त भनिदिनु पर्यो नि।
अब यो चाहिँ सबै मिलेर सबैको मिलोमतो हो र यसरी गरिरहेछन् भन्ने कुरामा मैले त्यो विश्वास गर्दिनँ। र अब यो नियन्त्रण गर्नको लागि हाम्रो सुरक्षा निकायसँग पनि हाम्रो छलफल भइरहन्छ र हाम्रो कर्मचारीहरू अहिले यो जिल्लामा 6वटा सब डिभिजन वन कार्यालय छन्। त्यहाँ भएका कर्मचारीहरूलाई पनि बेला बेलामा स्टाफ मिटिङ राखेर मैले यो वन्यजन्तुको शिकार सम्बन्धी, आगलागी सम्बन्धीको कुराहरूमा अब एकदमै कडाकडी गर्नु भनेर मैले त्यो निर्देशन दिइरहेको अवस्था हुन्छ। र अब यसको नियन्त्रणको लागि खास गरी मैले के भन्न चाहन्छु भने जस्तो यो वन्यजन्तुको शिकार हुन्छ, यसको लागि अब गाउँ गाउँमा भनौँ न हामीले सुराकी जस्तो राख्न पायो भने यस कार्यालयबाट होइन, सुराकी राख्न पायो भने सुराकीले हामीले खबर गरेर गर्न सक्थ्यौँ र हामी तिनलाई कारवाहीको दायरामा ल्याउन सक्थ्यौँ।
त्यो काम त जस्तो असल मान्छे नभएको त होइन, समाजमा असल मान्छे हुन्छ र खराब घटना घटिराखेको बेला तपाईँहरूलाई इमान्दारितापूर्वक सूचना दिन सक्ने मान्छे तयार गर्न नसक्नु पनि त तपाईँहरूको असफलता हो। एउटा त जनशक्तिको कुरा पनि देखाउनुहुन्छ, तपाईँहरूसँग कम होला, कम भए पनि संयन्त्र जस्तो सुरक्षा निकाय, अब सरकारको सञ्जाल त जहाँ कहीँ छ नि, उसले त्यो प्रयोग त गर्न सक्नु पर्यो नि, होइन र?
अब त्यति सबै ठाउँमा त्यस्तो पहुँच छ भन्न त म सक्दिनँ। अब सुरक्षा निकायको पनि विभिन्न ठाउँमा चौकी छ, हाम्रो पनि सब डिभिजन वन कार्यालय छ, कर्मचारी कम भए पनि हामीले पनि यो परिचालन गरेकै छौँ कर्मचारीहरूलाई। अब सबै ठाउँमा हाम्रो पहुँच छ र हामीले त्यो नियन्त्रण गर्न सक्दैन भन्ने कुरो होइन, तर हाम्रो पहुँच सबै ठाउँमा हुँदैन हजुरको। जस्तो यो उत्तरी भेगमा अब एकदमै हिमाली क्षेत्र छ होइन, त्यहाँ हाम्रो कर्मचारी अब जान सक्दैन, 3-4 दिन लाग्छ त्यहाँ जानै होइन। त्यसैले सबै ठाउँमा हाम्रो पहुँच नभएकै अवस्थाले गर्दाखेरि पनि यो घटना भएको मैले आशंका गर्छु हजुर।
अब जस्तो सङ्ख्यात्मक हिसाबमा पनि तपाईँहरूले चाहिँ विगतको वर्षहरूमा क्रमशः त्यो वन्यजन्तुका गतिविधिहरू त्यो सङ्ख्या देखिने कुरा पनि हुन्छ नि, टाढैबाट पनि देखिन्छ, झुन्डमा हुन्छन् अक्सर चाहिँ वन्यजन्तुहरू, त्यो परिदृश्य देखिने क्रम त घटेको तपाईँहरूले पनि त पाइराख्नु भएको होला नि।
हजुर हजुर। अब त्यो खासै अब त्यस्तो किसिमको गणना चाहिँ गरिएको छैन होइन। यस जिल्लामा अब के कति छन्, के कति सङ्ख्यामा छन्, अब हेर्दाखेरि अब अलिक घट्दो क्रममा छ कि भन्ने एउटा आशंका चाहिँ यहाँ गर्न सकिन्छ। तर ठ्याक्कै यसरी घटे यसो भयो भन्न त अब हामी सक्दैन, अध्ययन अनुसन्धान नभएर होइन।
अब त्यसका लागि तपाईँहरूले अनुसन्धानका लागि पनि अनुरोध गर्ने, आफूभन्दा माथिल्लो निकाय संरक्षणका लागि पनि आफूले सक्ने प्रयास, आफूबाट अन्यत्रबाट सहयोग लिने कुराहरूमा अन्यत्रबाट सहयोग लिन अलिकता इच्छा नदेखाएर यस्तो हुने गरेको पो हो कि भन्ने आशंका त स्वाभाविक रूपमा उब्जन्छ नि त।
यसको यो वन्यजन्तुको अब वन्यजन्तु गाउँमा आएर पनि मानवलाई अब मानवलाई आक्रमण गरेको कुराहरू पनि आइरहन्छ होइन। र यसको र यो शिकारहरू पनि भइरहेको सुनिन्छ। अब यसको लागि हामीले मन्त्रालयमा हुने गोष्ठीहरूमा हामीले एउटा माग जस्तो पनि हामीले राख्ने गरेकै छ होइन। यहाँ वन्यजन्तुलाई जस्तो गाउँमा आए, बस्तीमा आइपुग्यो आयो भने त्यसलाई सुरक्षित साथ त्यो जङ्गलतिर धपाउनको लागि, उद्धार गर्नको लागि रेस्क्यु टिम पनि हुनुपर्छ भनेर हामीले बेला बेलामा छलफलमा उठाउने गरेका छौँ, माग राख्ने गरेका छौँ मन्त्रालयमा, हाम्रो प्रदेश मन्त्रालयमा गोष्ठी हुँदाखेरि। र अब यो वन्यजन्तुको शिकारलाई दुरुत्साहित गर्नको लागि हामीले अब यो ठाउँ ठाउँमा, गाउँ गाउँमा अब त्यस्तो एरियामा होइन जहाँ बढी शिकार हुन्छ त्यो ठाउँमा एउटा सुराकी जस्तो राख्नलाई हामीले त्यो पनि आग्रह गरिरहेकै अवस्था हो। र सुराकी राख्न पायो भने केही नियन्त्रण हुन्छ कि भन्ने मेरो एउटा धारणा पनि हो। र हामीले छलफलमा पनि डिएफओ गोष्ठीहरूमा अब प्रदेशमा मन्त्रालयमा हुने गोष्ठीहरूमा हामीले यो उठाउने गरेका छौँ।
जस्तो कालिज भयो, डाँफे, राष्ट्रिय पंक्षी डाँफे नै भयो, त्यसलाई देख्ने बित्तिकै मार्ने क्रम बढ्दाखेरि भोलिको दिनमा राष्ट्रिय पंक्षी डाँफे नै नरहने स्थिति पनि त हुन सक्छ भन्नेतर्फ सबैको ध्यान जान जरुरी हो। तपाईँहरूको पनि जानुपर्छ। अन्य अब जस्तो हरेक स्थानीय तहमा, हरेक गाउँमा जनप्रतिनिधि अहिले त निर्वाचित हुनुहुन्छ, उहाँहरूको दायित्व पनि यो भित्र पर्न जान्छ। उहाँहरूलाई पनि आफ्नो तपाईँहरूको चाहिँ संरक्षण, अब वनकर्मी भनेको तपाईँहरू वन संरक्षण गर्ने, पशु पंक्षी वन्यजन्तुको संरक्षण गर्ने कर्मचारी हो। तपाईँहरूको उद्देश्यसँग उहाँहरूको उद्देश्यलाई पनि तालमेल गराउन नसक्नु त तपाईँहरूको पनि त असफलता हुन्छ नि।
अब हामीले स्थानीय निकायमा एफएमहरूमा अब यो यसलाई भनौँ न यस्ता अनैतिक कामहरू, नियम विपरीतका कार्यहरू लाई नियन्त्रण गर्नको लागि हामीले अब आग्रह गर्ने चाहिँ गरिरहेको अवस्था हो। हामीले सबै ठाउँमा एफएमहरूमा पनि प्रसारण गरिदिनको लागि हामी अब यो देखिरहेको हुन्छौँ र भनिरहेको हुन्छौँ, यस्तो यस्तो अब प्रसारण गरिदिनु होला भनेर एफएममा पनि भनिरहेको छ। स्थानीय निकायलाई पनि हामीले अब आग्रह गरिरहेकै अवस्था हो होइन।
तर तपाईँहरूले चाह्यो भने चैनपुरमै पाकेको चाहिँ भान्सामै पाकेको अथवा होटेलमै अथवा कहीँ पाकेको अवस्थामै अथवा बिक्री वितरण गर्न लागेकै अवस्थामा पक्कै पनि त्यो त तपाईँहरूले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूकै इच्छा शक्ति चाहिँ नदेखिएको पो हो कि भनेर चाहिँ प्रश्न गर्न त मिल्यो नि फेरि।
होइन हजुर, त्यसमा त्यो इच्छा शक्ति नभएको भन्ने त्यो हुँदै होइन हजुरको। अब त्यो हाम्रो
नत्र त हजुरको चाहिँ अब मुख्य बजार भनेकै चैनपुर हो।
पनि छलफल भएको थियो र हामी अब संयुक्त रूपमा अब होटलमा अब आउने नाकाहरूमा अलिक कडा गरौँ, होटलमा पनि अब यो खानतलासी गरौँ भन्ने कुरो हाम्रो छलफल पनि भएको छ हजुरको। यहाँ होटलमा आउँछ, होटल भन्ने कुरो सुनिन्छ, यो होटलहरूलाई छापा गरेर होइन त्यहाँ अब खानतलासी गरौँ, त्यहाँ पनि हेरौँ भन्ने कुरो पनि हामी छलफलमा आइरहेको छ।
तपाईँहरूले एक दिन मात्रै यस्तो गरिदिनु भयो, छापा मार्ने कुराहरू अनुसन्धानको लागि चाहिँ सक्रियताका पूर्वक लाग्नुभयो र एउटा दुईटा केस मान्छे त्यसमा संलग्नलाई मात्रै भेट्टाउनु भयो, पक्राउ गर्नुभयो भने त यो सिजनका लागि त त्यो बन्द नै हुन्छ र त्यसको प्रभाव अर्को सिजनमा पनि पर्छ भन्नेतर्फ तपाईँहरूले अलिकति चाहिँ काम गर्न नसक्नुको कारण चाहिँ के हो भनेर फेरि मैले सोधेँ यहाँलाई।
हामी त्यो अगाडि बढाउने नै हामी डिएसपी साहबसँग हाम्रो प्रहरी नायक उपरीक्षकसँग पनि मेरो छलफल भइरहेको थियो। अब हामी तुरुन्तै यो काम अगाडि बढाउँ, छापा मारौँ अनि होटलमा यो पसल पसलहरूमा कहाँ छन् र त्यो नाकाहरूमा अलिक कडा गरौँ। संयुक्त हाम्रो वन र सुरक्षा निकायको संयुक्त टोली हामी परिचालन गर्ने भन्ने कुरो हाम्रो भइरहेको छ र हामी तुरन्तै यो अगाडि बढाउने काम गर्नेछौँ।
भनेपछि जसरी हामीले अहिले बझाङमा डाँफे लगायतका वन्यजन्तुहरू तस्करी मार्ने क्रम बढ्यो भनेर जसरी भनिराखेका छौँ, बझाङको चाहिँ वन डिभिजन कार्यालय र सुरक्षा निकायको सक्रियतामा डाँफे लगायतका वन्यजन्तु मार्नेहरू पक्रिए भनेर भन्न कहिले पाउँछौँ? पाउँछौँ केही दिनमै?
हामीले प्रयास चाहिँ एकदमै गर्ने हो, हामी सफल सकभर हुन्छौँ होला भन्ने मेरो विश्वास हो। अब हामी प्रयास चाहिँ अति नै एकदम कडा साथ हामी अगाडि बढ्नेछौँ भन्ने कुरो मैले गर्न चाहेँ।
हजुर, तपाईँहरूको प्रयास सार्थक होस् र वन्यजन्तुको संरक्षणमा तपाईँहरू सँगसँगै त्यहाँको चाहिँ जनता, नागरिकहरू, सर्वसाधारण पनि एकीकृत होउन् भन्ने मैले शुभेच्छा प्रकट गर्न चाहन्छु। समयको लागि धन्यवाद छ यहाँलाई।
हवस्, धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डिभिजन वन कार्यालय बझाङका प्रमुख कर्णबहादुर खाती। उहाँसँग कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राममा जान्छु। व्यापारिक विश्रामपछि पुनः म पत्रकार, बझाङ स्थित पत्रकार र त्यसपछि प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। बझाङमा वन्यजन्तुको चोरी तस्करी बढ्यो भन्ने प्रसङ्गमा कुराकानी गरिराखेका छौँ र वन्यजन्तुको चोरी तस्करी गर्ने क्रममा डाँफे, राष्ट्रिय पंक्षी डाँफे लगायत अन्य वन्यजन्तुहरू जो संरक्षणको सूचीमा रहेका छन् तिनीहरूको पनि चोरी सिकारी हुने र खुलेआम हुने चोरी सिकारीको गरेको चराचुरुङ्गी लगायत वन्यजन्तुको मासु कार्यालय प्रमुखहरूले समेत खाने गरेको र अवैध रूपमा बझाङको चैनपुर स्थित होटलहरूमा कारोबार हुने गरेको भनेर समाचारहरू प्रकाशित भएका छन्। यसै सन्दर्भमा बझाङमा रहनुभएका पत्रकार बसन्त प्रताप सिंहसँग म टेलिफोनमा जोडिएको छु, उहाँसँग कुराकानी गर्न गइराखेको छु। बसन्त सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार नारायणजी।
अब यो बझाङको जुन प्रसङ्ग छ सर, यो चाहिँ डाँफे लगायतका वन्यजन्तुको चोरी तस्करी हरेक वर्ष जसो यो याममा जब जाडो बढ्छ, अत्यधिक जाडो बढेका कारण बेसी झरेका पशु पंक्षीहरूको चाहिँ चोरी गरेर सिकारी गरेर चाहिँ चैनपुर बजारमै खुलेआम चाहिँ बिक्री वितरण हुँदासम्म पनि प्रशासनले केही पनि गर्दैन, वन कार्यालयले केही पनि गर्दैन भनेर चाहिँ समाचारहरू आएको छ। तपाईँको बुझाइ पनि त्यही हो, अब बझाङमै हुनुहुन्छ, तपाईँलाई अझ राम्ररी जानकारी होला यो विषयमा।
यो चोरी सिकारी बढेको भन्ने सन्दर्भलाई म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो वर्ष मात्र चोरी सिकारी बढेको होइन, बझाङमा हरेक हिउँदमा चाहिँ यो एकदम डाँफे लगायत अन्य दुर्लभ र लोपोन्मुख वन्यजन्तुको चाहिँ चोरी सिकारी हुने गरेको छ। अब यो सन्दर्भमा चाहिँ अब यो जो नियन्त्रण गर्ने निकायहरू हुन् भनौँ न, नियन्त्रण गर्ने निकायहरूको उदासीनताले पनि यसमा थप काम गरेको हो जस्तो चाहिँ लाग्छ। यसलाई चाहिँ प्रमोट गर्नमा, चोरी सिकारी गर्नेहरूलाई चाहिँ प्रोत्साहन गर्नमा चाहिँ नियन्त्रण गर्ने निकायहरू त्यति सक्रिय नभइदिँदाखेरि चाहिँ यो समस्या भएको हो जस्तो लाग्छ। हामीसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने यो अलिकति स्पेसल चोरी सिकारीलाई नियन्त्रण गर्नका लागि छुट्टै खालको यो कार्यक्रम ल्याउनुपर्छ र गाउँ गाउँमा सुराकी परिचालन गरेर चाहिँ यो चोरी सिकारी नियन्त्रण गर्न सम्भव छ भन्ने कुरा खास गरी डिभिजन वन कार्यालयको कर्मचारीहरूले कुरा गर्नुहुन्छ होइन। अब अहिले पनि अब यो खास गरिकन हिमाली क्षेत्र भेगमा पर्ने गाउँहरूमा चाहिँ यो सिजन भनेको शिकारको सिजन हो। हेर्नुहोस्, त्यसो हुँदा यो शिकार गरिसकेपछि मरिसकेको वन्यजन्तुको अब मासु, पन्छीहरूको मासु चाहिँ सदरमुकामसम्म पनि सहज ढङ्गले पुग्ने गरेको छ होइन। अब त्यो कसले खान्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन, किनभने सहज उपलब्ध भयो भने जसले पनि खाइदिन्छ होला सायद होइन, त्यो कारणले पनि होला। तर यो सिजनमा चाहिँ अत्यन्तै डरलाग्दो अवस्था चाहिँ के छ भन्नुहुन्छ भने यो राष्ट्रिय पन्छी लगायत अरू अरू साइटिस आयुसिएन जस्ता संरक्षण सम्बन्धी संस्थाहरूले चाहिँ एकदम लोपोन्मुख, दुर्लभ, खतरा उन्मुखको सूचीमा राखेका वन्यजन्तुको पनि खुलेआम सिकारी भइरहेको छ र यसमा नियन्त्रण गर्ने निकायहरू चाहिँ उदासीन देखिएका छन्।
अब यसमा यो चाहिँ खुला रूपमा चैनपुर बजारसम्मै आइपुग्नु, सदरमुकामसम्मै आइपुग्नु भनेको धेरै लामो दूरी पार गरेर आउँदा समेत बीचमा अब सुरक्षा पोस्टहरू पनि छन् होला, जनप्रतिनिधिहरू पनि छन्, त्यो उहाँहरूले चाहिँ नचाहेर इच्छा नदेखाएर नै त्यो सहज रूपमा भइराखेको त सहजै भन्न सकिन्छ नि यसरी त।
एकदम सहजै भन्न सकिन्छ। तपाईँको जनप्रतिनिधिहरू भनौँ न, अब तपाईँको प्रत्येक गाउँमा प्रत्येक अब टोल स्तरमा जनप्रतिनिधिहरू हुन्छ, त्यसलाई नियन्त्रण गर्ने पहिलो दायित्व त जनप्रतिनिधिहरूको हो होइन। तर जनप्रतिनिधिहरू सबैलाई अब यो शिकार हुन्छ, चोरी सिकारी हुन्छ भन्ने जानकारी हुँदाहुँदै उहाँहरूले पहिलो स्टेपमै स्थानीय तहमै भनौँ न समुदायको सहभागितामै यो नियन्त्रण गर्न सकियो भने यसले अत्यन्तै राम्रो नतिजा दिन सक्थ्यो। अब उहाँहरूले चाहिँ त्यो विषयलाई चाहिँ आफ्नो प्राथमिकतामा अथवा भन्दा पनि आफ्नो नोटिसमा लिनुभएकै छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यसपछि अब अरू जुन अब सुरक्षाकर्मीहरू, अरू निकायहरू जो छन्, अब जनप्रतिनिधिहरू नै उदासीन छन्, उहाँहरूलाई नै संरक्षण गर्ने प्रमुख जिम्मेवारी भएका मान्छेहरू नै उदासीन छन्। हामीले गरेर के हुन्छ र रोकिने के हो र भन्ने खालको बुझाइ पनि हुनसक्छ। यद्यपि यो एउटा निकाय उदासीन भयो भन्दैमा सबै निकायले चाहिँ त्यसलाई चाहिँ भनौँ न नियन्त्रण नगरिकन छोडिदिनाले चाहिँ यो वन्यजन्तुको शिकार त भएको छ। यसले भोलिका दिनमा तपाईँको यो हाम्रो जैविक विविधतामा पार्ने असर जुन हुन्छ, तपाईँको यो फुड चेन भन्ने हुन्छ खाद्य श्रृङ्खलामा कुनै पनि एउटा जन्तु, एउटा पन्छी अथवा एउटा वनस्पति लोप हुने बित्तिकै त्यसले चाहिँ समग्र खाद्य श्रृङ्खलामा असर पार्छ। त्यसले भोलिका दिनमा अन्तत समस्या फेरि मान्छेलाई नै हुने हो कि। यो कुरा चाहिँ उहाँहरूले बुझ्न सक्नुभयो। यसले चाहिँ यो कुनै पनि जीवजन्तु लोप हुनु भनेको समग्र बायोडाइभर्सिटीमा चाहिँ धक्का पुग्नु हो र त्यसले अन्ततः मानवलाई नै समस्या पार्ने हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ समुदायले बुझाउन सक्नुभयो भने मलाई लाग्छ समुदायले चाहिँ नबुझेर शिकार गरिरहेको छ र बुझाउने निकायहरू उदासीन छन्, त्यसले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको हो। अहिले तपाईँ भन्नुहुन्छ भने केही वर्ष अगाडि भनौँ न 7-8 वर्ष 8-10 वर्ष अगाडिकै तुलनामा पनि यो वन्यजन्तु र पन्छीहरूको सङ्ख्या अत्यन्तै न्यून अवस्थामा रहेको, जुन पहिलाको अवस्थामा चाहिँ झन्डै झन्डै लोपोन्मुख अवस्थामा पुगिसकेको छ भन्ने कुराहरू स्थानीयहरूले बताउनुहुन्छ। सिकारीहरूको अनुभव पनि त्यो छ। मैले सिकारीहरूसँग कुरा गर्दाखेरि चाहिँ पहिला हामी चाहिँ सहजै ढङ्गले चाहिँ भनौँ न शिकार भेट्थ्यौँ भने अहिले चाहिँ धेरै नै दुःख गरिसकेपछि मात्रै त्यो भेटिने गरेको छ भन्ने कुरा
उहाँहरूले पनि स्वीकार्नु भएको छ होइन।
हजुर बसन्त सर, हामी टाइम चेक बजाउँछौँ सानो चाहिँ, त्यसपछि म पुनः सरसँग कुराकानी गर्नेछु, जोडिरहनुहोला। बझाङ जिल्लामा खुले आम डाँफे लगायतका वन्यजन्तु संरक्षणको सूचीमा रहेका वन्यजन्तुहरूको चोरी सिकारी हुँदा समेत त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलका चाहिँ नेताहरू र कर्मचारी, स्थानीय प्रशासन समेत उदासीन भएको कारणले गर्दाखेरि हरेक वर्ष चोरी तस्करी चाहिँ यो खुला रूपमा चाहिँ खुलेआम यो चाहिँ वन्यजन्तुहरूको संरक्षित सूचीमा रहेका वन्यजन्तुहरूको शिकार भइराखेको छ भन्ने प्रसङ्गमा कुराकानी गरिराखेका छौँ र कुराकानी गर्नको लागि मसँग जोडिनु भएको छ बझाङका पत्रकार बसन्त प्रताक सिंह। उहाँसँग म कुराकानी गर्ने क्रमकै बीचमा छु। पुनः स्वागत छ सर यहाँलाई।
हजुर हजुर, धन्यवाद सर।
अब यो चाहिँ यो जनप्रतिनिधिहरू जुन जुन अब यो चाहिँ हिमाली र उच्च पहाडी भेगका जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, राजनीतिक दलसँग आबद्ध चाहिँ नेता कार्यकर्ताहरू, समाजसेवी पनि त्यहाँनिर चाहिँ हुन्छन्, कर्मचारीहरू पनि शिक्षक लगायतको चाहिँ त्यहाँ हुन्छ, विद्यार्थी वर्ग पनि हुन्छ, अब सबै हुन्छ। तपाईँहरूले अब सबभन्दा पहिला प्रश्न गर्ने भनेको त्यहाँको चाहिँ जनप्रतिनिधिहरूलाई हो। यो सम्बन्धमा उहाँहरू चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले यो सन्दर्भमा हामीले के गर्न सक्दैनौँ भन्ने ढङ्गको एकदमै अत्यन्तै गैर जिम्मेवार जवाफ दिनुहुन्छ। म नारायणजीलाई एउटा कुरा के जानकारी गराउँ भने अहिले यो अब ठुला जनावरहरू अथवा यो राष्ट्रिय पन्छी लगायत तपाईँको अलि यो सबैको नोटिसमा आउने जनावर जीवजन्तुहरूको शिकार त भइरहेको छ। अहिले तपाईँको जुन अवस्थामा हामीले आजभन्दा 3-4 वर्ष अथवा 5-7 वर्ष पहिला चराहरूको सङ्ख्या भनौँ न, साना साना चराहरूको सङ्ख्या देख्थ्यौँ, त्यो पनि अहिले घट्दै गइरहेको छ। त्यसको कारण के छ भन्नुहुन्छ भने यो प्रत्येक रातमा चाहिँ रातिमा चराहरू बास बसिसकेपछि यो स्कुलको केटाकेटीहरू चाहिँ गुलेली लिएर जङ्गलमा जाने, त्यसपछि त्यो खोज्दै खोज्दै त्यो चराहरूको शिकार गर्ने गरेका कारणले गर्दाखेरि अब यो ठुला मात्र नभएर सानसाना चराहरू, चराचुरुङ्गीहरू जसले चाहिँ तपाईँको यो खास गरिकन जैव विविधता नियन्त्रणलाई नियन्त्रण गर्ने सन्दर्भमा ठुलो भूमिका राख्छन् ठुलो जनावरहरूभन्दा पनि, तिनीहरू पनि लोप हुने अवस्थामा पुगिसकेका छन्। र खासमा तपाईँलाई म भनौँ, यो हाम्रो जुन वातावरण, यो जैविक विविधता र जैविक विविधताका विभिन्न अवयवहरूलाई जोगाउनुपर्छ भन्ने सन्दर्भमा यो समग्र तपाईँको स्थानीय सरकारदेखि लिएर अब यो अरू सबै सम्बन्धित निकायहरू भनौँ न, यिनीहरूमा चाहिँ अलिकतिको यो एक खालको दुःखलाग्दो मौनता देखिएको छ होइन। यो तत्कालै हामीले गाउँ गाउँबाट यो समुदाय स्तरबाट यो अभियान सुरु गर्न सकेनौँ, यो जीवजन्तुहरू बचाउनुपर्छ भन्ने खालको अभियान सुरु गर्न सकेनौँ भने यसले भविष्यमा ठुलो असर पार्नेवाला छ। मैले एउटा सुनेको यहाँलाई चाहिँ एउटा ऊ भन्छु, कतिसम्म साँचो हो थाहा छैन। एकपटक चाहिँ यो धान अथवा यो बालीलाई नष्ट गरिदिन थाल्यो भनेर चाइनाले चाहिँ भँगेरा मार्ने अभियान चलाएको थियो अरे होइन। त्यो अभियान चाहिँ चलाएर धेरै भँगेराहरू नष्ट गरियो। भँगेरा नष्ट भइसकेपछि तपाईँको समस्या अब चाहिँ अब बालीनाली बच्छ भन्ने बुझाइ भइसकेपछि कुनै एउटा गाउँको कथा होला, थाहा छैन मलाई, मैले सुनेको मात्रै हो। अनि पछि जब त्यो भँगेरा मारेर सकाइयो, अर्को वर्ष चाहिँ तपाईँको बालीनालीमा त्यति धेरै रोग र किराहरू लाग्यो कि त्यो चाहिँ त्यो भँगेरा मारेको भन्दा बढी क्षति चाहिँ बालीनालीमा अर्को वर्ष भएर अनि अर्को कुनै देशबाट भँगेरा ल्याएर फेरि भँगेरा पालन सुरु गरेर त्यसपछि यो भँगेरा जोगाएको भन्ने मैले सुनेको थिएँ। किनभने भँगेराले चाहिँ बालीनालीमा लाग्ने किराहरू खाइदिँदो रहेछ कि। त्यस्तो खालका सानसाना चराहरूलाई पनि हामीले एकदम महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्ने जरुरी हो। तर यहाँ त्यस्तो छैन, न साना न ठुला तपाईँको होइन। अहिले त यो खास गरी भन्दाखेरि अब यो वन जङ्गलहरू पनि तपाईँको यो प्राणी रहित अथवा भनौँ न यो पन्छी रहित वन जङ्गलहरू हुने स्थिति सिर्जना भएको छ। त्यसो हुँदाखेरि यसलाई अत्यन्त गम्भीर ढङ्गले अत्यन्तै भनौँ न बेलैमा हामीले सोच्न सकेनौँ भने भविष्यमा चाहिँ यसको प्रतिकूल प्रभाव चाहिँ फेरि हामी मान्छेहरूले नै त्यो सामना गर्नुपर्ने हुनसक्छ। यसका लागि चाहिँ समुदाय स्तरबाटै जनप्रतिनिधिहरूले नै पहिलो पहल गर्नु जरुरी देखिन्छ। अब यो जिल्ला वन कार्यालयले गरेन, प्रहरीले गरेन भन्ने कुरा त्यो दोस्रो पाटो होला, तर पहिलो पाटो भनेको तपाईँको यो फर्स्ट सरकार भनेको चाहिँ स्थानीय तह नै भएको हुनाले स्थानीय तहले चाहिँ यसमा विशेष भूमिका खेल्नुपर्ने अनि विशेष ढङ्गले चाहिँ समुदायको सहभागितामा संरक्षण अभियानहरू सञ्चालन गर्नुपर्ने जरुरी देख्छु म चाहिँ।
हवस् सर, यो चाहिँ खुलासा जानकारीको लागि म हामीलाई चाहिँ समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद। मलाई पनि मेरो कुरा राख्ने समय दिनुभएकोमा नारायणजी लगायत दिनेश एफएम परिवारलाई धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बसन्त प्रताक सिंह, पत्रकार हुनुहुन्छ, बझाङ जिल्लामा हुनुहुन्थ्यो र खप्तड क्षेत्रमा हुनुहुन्छ उहाँ अहिले। संयोगवश उहाँसँग कुराकानी हुन सकिँदैन कि भनेर सोचिराखेको थिएँ, फोन लागिसकेको छ र कुराकानी गरिसकेको छु। र बझाङ जिल्लामा कसरी चाहिँ यो वन्यजन्तुहरूको हरेक वर्ष हिउँद याममा यो मौसममा चोरी सिकारी हुन्छ अथवा चोरी सिकारी भन्दा पनि खुलेआम सिकार हुन्छ, मारिने क्रम बढिराखेको छ भन्ने कुराको प्रसङ्ग यहाँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ। र संरक्षणका लागि यो कुरालाई रोक्नको लागि हरेक निकाय, हरेक तह, स्थानीय तह, जनप्रतिनिधिहरू समेत उदासीन रहेको, ठोस कार्यक्रम लिन नसकेको र सरकारहरू जस्तो स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तिनै तहको सरकार छ, सुरक्षा निकाय, वन रक्षकहरू, वनकर्मीहरू पनि छन्, संरक्षणकर्मीहरू पनि रहेका छन्, तर ती सबैको मौनता, उदासीनताले गर्दाखेरि केही वर्षभित्रै हाम्रो चाहिँ हिमाली र उच्च पहाडी क्षेत्रमा पाइने डाँफे त राष्ट्रिय पंक्षी नै भयो। यो यस्तै प्रसङ्ग, यस्तै अवस्था अन्य जिल्लाको बाजुरा, बझाङ, दार्चुला लगायतको अब समग्र देशभरि नै यस्तै स्थिति भयो भने केही वर्षभित्र संरक्षणको सूचीमा रहेको राष्ट्रिय पंक्षी लगायतका वन्यजन्तुहरू खोजेर पनि नभेट्टाइने अवस्था आउन सक्छ र त्यसपछि पर्ने इकोसिस्टम जुन चाहिँ पारिस्थितिक प्रणाली छ त्यसमा पर्ने दूरगामी प्रभावका विषयमा त कसैले पनि सोच्न नसकेको दुःखदायी अवस्था चाहिँ छ। यो संरक्षण गर्न, यो कुरालाई रोक्नको लागि हरेकले चाहिँ लागि पर्नुपर्ने आजको आवश्यकता देखिएको छ। बझाङ लगायतको चाहिँ अब प्रदेश सरकारले पनि यो कुरालाई चाहिँ ध्यान मनन गरोस् र ठोस कार्यक्रमका साथ संरक्षणमा लागोस् भनेर हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। स्थानीय तहका सरकारहरूले, राजनीतिक दलहरूले पनि यो कुरामा चाहिँ गम्भीर हुन जरुरी छ, अन्यथा केही वर्षभित्रै यो चाहिँ वन्य जन्तुहरू, वनस्पतिहरू, पंक्षीहरू लोप हुने अवस्था चाहिँ आउन सक्छ भनेर अनुरोध गर्न चाहन्छु। र कुराकानी गर्नको लागि म बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीलाई म टेलिफोनमा जोड्ने प्रयास गर्दैछु। उहाँसँग कुराकानी गरिसकेपछि त्यसपछि हामी कार्यक्रमको बिट मार्नेछौँ। र बझाङको जस्तै नियति अन्य जिल्लाको पनि छ। वन्यजन्तुको खुलेआम चाहिँ चोरी सिकारी चोरी त लुकेर हुने कुरा हो, अब यो चाहिँ खुलेआम मार्ने क्रम चाहिँ बढिराखेका चाहिँ प्रसङ्गहरू पछिल्ला दिनहरूमा आइराखेका छन्। र कुराकानी गर्नको लागि बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारी हामीसँग जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर सिडिओ साहब, यो बझाङमा चाहिँ यो खुलेआम नै अब डाँफे लगायतका वन्यजन्तुहरूको मासु चाहिँ बिक्री वितरण हुने कुराहरू आयो, चैनपुरमै पनि त्यस्तो हुने, त्यो तपाईँहरूको चाहिँ नोटिसमा चाहिँ अहिलेसम्म आउन नसकेको रहेछ, किन चाहिँ आउन सकेन भनेर चाहिँ अब त्यहाँको चाहिँ मान्छेहरूले पनि अब जसलाई यो विषयमा चासो छ उहाँहरूले त प्रश्न गरिराख्नु भएको छ, मैले पनि त्यो प्रश्नलाई दोहोऱ्याएँ।
होइन, अब तपाईँले जे जिज्ञासा राख्नु भएको छ त्यसप्रति हाम्रो पनि ध्यान आकर्षण भएको छ। यो हुनु अब भएको हो कि होइन भन्ने कुरो अब हामीले पनि खोजबिन र अनुसन्धान जारी राखेका छौँ। यसमा वन कार्यालय पनि सक्रिय छ, हामी जिल्ला प्रशासन, प्रहरी प्रशासन सबै सक्रियतापूर्वक लागिरहेका छौँ। त्यसकारण चाहिँ यो यदि त्यस्तो अब हाम्रो नोटिसमा चाहिँ छैन, अब यदि त्यस्तो रहेछ भने पनि हामी त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर कारवाही गर्ने प्रयत्न गर्छौँ।
अब चाहिँ दिनहुँ जस्तो वन्यजन्तुको मासु चैनपुर बजारसम्मै आइपुग्छ, आउने निश्चित बाटाहरू होलान्, बीच बाटोमा अब त्यो टाढाबाट आउँदाखेरि बीचमा सुरक्षा पोस्टहरू, हाम्रा चौकीहरू पनि छन् होला, ती सबैले निगरानी गर्न नसक्नुको चाहिँ पछाडि भनेको त्यहाँ चाहिँ जिल्ला स्थित कार्यालय प्रमुखहरूले पनि त्यसको चाहिँ माग बढाएको, उहाँहरूले नै माग गर्ने भएर आउने गरेको, त्यही भएर चाहिँ तपाईँहरूले पनि नदेखे जस्तै गरेको भन्ने आरोप छ नि।
होइन, त्यो आरोप सर्वथा गलत हो। त्यस्तो चाहिँ अब त्यस्ता चाहिँ प्रतिबन्धित चिजहरू चाहिँ कोही कसैले चाहिँ सेवन गर्नु पनि हुँदैन, हाम्रो गर्ने इच्छा पनि छैन र त्यो सर्वथा झुटो त्यो कुरो होइन। र अब त्यसलाई कसैले त्यस्तो गरेको छ भने हामी एकदम शीघ्रातिशीघ्र चाहिँ त्यसलाई अब अनुसन्धान गरेर सबै प्रहरी सबै लगाएर त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर कारवाही गर्छौँ।
अर्को कुरा त्यहाँको चाहिँ पत्रकारले बताए अनुसार स्थानीय तहको जनप्रतिनिधिहरूलाई सबैभन्दा बढी जिम्मेवार बनाउन सक्यो भने चोरी के अरे चाहिँ शिकार खेल्ने पनि त्यही स्थानीय तहभित्रै बसोबास गर्ने मान्छेहरू हुन्छ। अनि त्यो उनीहरूले चाहिँ अन्य बाहिरबाट गएका मान्छेका गतिविधिहरूलाई पनि चाहिँ नियन्त्रण र निहाल्न सक्ने स्थिति हुन्छ। अब जिल्ला प्रशासन तपाईँहरूको चाहिँ दायित्व पनि त्यहाँको चाहिँ जनप्रतिनिधिहरूलाई सबैभन्दा बढी जिम्मेवार यो विषयमा बनाउन पहल गर्नुपर्ने हो। त्यो त तपाईँहरूले पनि गर्न नसकेको, फेरि चाहिँ त्यो चोरी अथवा शिकार भएर आएको चाहिँ त्यो चाहिँ मासु अथवा वन्यजन्तुलाई पनि समात्न नसकेको, यो दुई तिनवटा कमजोरी त तपाईँहरूबाट भएको देखियो नि त।
होइन, हामीबाट त्यस्तो कमजोरी भए जस्तो चाहिँ हामीलाई लाग्दैन। तर अब तपाईँले जे प्रश्न उठाउनु भएको छ, निर्वाचित स्थानीय पालिकाका निर्वाचित पदाधिकारीज्यूहरू सबै रूपमा नै उहाँहरू जिम्मेवार हुनु नै पर्छ, त्यो सत्य कुरा हो। अब हामीले विभिन्न समयमा पालिकाका, गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका मेयर अनि हामी सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी सबै हामी समय समयमा विभिन्न समसामयिक विषयहरूमा समन्वयात्मक बैठक पनि गर्छौँ। त्यस्ता बैठकहरूमा पनि हामीले विभिन्न ढङ्गका यो तपाईँले उठाएको इस्यु मात्रै नभएर जिल्लामा हुने तमाम इस्युहरूमा हामी छलफल, विचार विमर्श र परेका चाहिँ उहाँहरूका हत्यारा हामीले गर्नुपर्ने सहयोग यस्ता बारेमा बेला बखत विचार विमर्श पनि भइरहेका छ।
हजुर
र थप अब तपाईँले चाहिँ यति कुरो भनेपछि अब हामी यसलाई थप चाहिँ क्रियाशीलताका साथ अझ अगाडि बढाउने प्रयत्न गर्छौँ।
हजुर, अन्तमा सिडिओ साहब, त्यसो भए चाहिँ केही दिनभित्रै त्यसरी चाहिँ यो मासु वन्यजन्तु पंक्षीहरू चाहिँ ओसार पसार गर्ने कुरामा संलग्न भएका व्यक्तिहरू चाहिँ समातिन्छन् त? तपाईँहरूको प्रयास भनेको त त्यो रिजल्ट भनेको त त्यसरी भइराखेको छ भनेर भनिएको छ, समात्न सक्नुभयो भने तपाईँहरूले काम गरेको देखिन्छ, देखाउनुहुन्छ त गरेर?
होइन, ठिक छ। अब तपाईँले त्यसो भन्नुभएको छ, तर हाम्रो नोटिसमा त्यो भएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छैनौँ। र अब हामी यसलाई थप यति हुँदाहुँदै पनि तपाईँहरूले प्रश्न उठाइसकेपछि अझ थप क्रियाशीलताका साथ लाग्छौँ। यदि त्यस्तो देखियो भने कानुनको दायरामा ल्याएर कारवाही गरिहाल्छौँ।
हवस्, यो प्रतिबद्धताको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँको प्रतिबद्धता कार्यान्वयन होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। समयको लागि धन्यवाद छ सर।
हस्, नमस्कार, धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारी। उहाँले चाहिँ थप सक्रिय हुने कुरा चाहिँ बताउनु भएको छ। यद्यपि हाम्रो नोटिसमा अहिलेसम्म भने त्यसो भइराखेको कुरा उहाँहरूले चाहिँ हाम्रो नोटिसमा नआएको भन्ने कुरा बताउनु भएको छ। तर चाहिँ अब पत्रकारहरूले समाचार लेखेका छन्, स्थानीयहरूले त्यो कुरालाई स्वीकार गरिराखेका छन्। अब सरकारी निकायमा बस्ने अधिकारीहरूको नोटिसमा नजानु पनि एक किसिमको यो चाहिँ यो भनेको एक किसिमको यो चाहिँ दुःखदायी विषय नै हो। यी र यस्ता गतिविधिहरू सर्वप्रथम सरकारी अधिकारीहरूकै नोटिसमा जानुपर्ने हुन्छ र सरकारी अधिकारीहरू अथवा आम रूपमा प्रश्न नउब्जिकनै सरकारी अधिकारीहरूबाटै यी र यस्ता चाहिँ कमी कमजोरीहरू, काम जुन चाहिँ गैरकानुनी क्रियाकलापहरू नियन्त्रण गर्नको लागि सशक्त रूपमा चाहिँ प्रतिरोधका चाहिँ कार्यक्रमहरू, क्रियाकलापहरू, कारबाहीहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यो विषयमा प्रदेशको चाहिँ वन मन्त्रालय पनि रहेको छ। प्रदेशमा वन मन्त्रालय अन्तर्गत वन मन्त्रीज्यू पनि हुनुहुन्छ, लगायतका चाहिँ अब प्रदेश वन निर्देशनालय छ, यो लगायतका चाहिँ संरक्षण कर्मीहरू हुनुहुन्छ। र यो बझाङको प्रसङ्ग मात्रै होइन, अन्य जिल्लामा पनि यस्तो चाहिँ यो मौसममा हिमाली र उच्च पहाडी जस्तो बझाङ जस्तै हावापानी पाउने र त्यही किसिमको चाहिँ वन्यजन्तुहरू पाउने अर्को जिल्ला दार्चुला हो। बाजुरामा पनि त्यस्तो कुरा चाहिँ खुलेआम डाँफे लगायतका वन्यजन्तुहरू मारेर मार्तडी बजारमै सदरमुकाममै बिक्री वितरण गरिन्छ, खाइन्छ भनेर चाहिँ गत विगतमा चाहिँ समाचारहरू आउने गरेका छन्। यी र यस्तै अब जसले एउटा चाहिँ राष्ट्रिय पंक्षी डाँफे हो, मार्नै नहुने, त्यो सँगसँगै अब इकोसिस्टम जुन चाहिँ पारिस्थितिक प्रणाली छ, खाद्य श्रृङ्खला छ, वातावरणलाई चाहिँ सन्तुलित बनाइराख्नको लागि पनि हरेक वन्यजन्तुको आफ्नै भूमिका रहन्छ र तिनीहरूलाई बचाउने दायित्व भनेको हामी मानिसहरूको नै हो। र मानिसहरू जसले नियमको पालना गरिराखेको छैन त्यसलाई नियममा ल्याउनको लागि राज्यको कानुन छ, कानुनको प्रयोग गर्ने हो। कानुन प्रयोग गर्नको लागि राज्यले कर्मचारीहरू नियुक्त गरेको छ। कर्मचारीहरूले पनि इमान्दारिताका साथ कानुनको कार्यान्वयन गर्नको लागि सम्बन्धित क्षेत्रमा खटिएर चाहिँ काम गरिदिने हो। र त्यसपछि जनप्रतिनिधिहरू छ, जनप्रतिनिधिहरूले पनि समाजमा घटिराखेका यस्ता क्रियाकलापहरू, गैरकानुनी क्रियाकलापप्रति नजरअन्दाज गरिदिने होइन। उहाँहरूले पनि सक्रियतापूर्वक यस्ता कुराहरूलाई रोक्नको लागि काम गरिदिने, अभिमुखीकरण गर्ने, जनचेतना जगाउने कुराहरूमा अग्रपंक्तिमा जनप्रतिनिधिहरू, राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरूले लाग्नुपर्ने हुन्छ। तर गुलेलीदेखि लिएर चाहिँ बन्दुकको प्रयोग गरेर बझाङमा मात्र होइन, यो चाहिँ धेरै ठाउँमा यो शिकार भइराखेको छ वन्यजन्तुहरूको। गुलेलीकोमा समेत प्रतिबन्ध लगाउनु पर्ने अवस्था आएको छ भनेर पत्रकार बसन्त प्रताप सिंहले चाहिँ हामीलाई बताउनु भएको छ। विद्यालयमा पढ्ने विद्यार्थीहरूले, तराई क्षेत्रकै गाउँहरूमा पनि गयो भने विद्यालयमा पढ्ने विद्यार्थीहरूले विद्यालयबाट फर्किसकेपछि काँधमा झोला हुन्छ, हातमा गुलेली चलाएर चाहिँ घरतर्फ आएको, चराचुरुङ्गीहरूलाई दुःख दिइराखेको, मारिराखेको चाहिँ दृश्यहरू पनि देखिन्छन्। यी कुरा नियन्त्रण गर्नको लागि शिक्षकहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट प्रविधि संयोजनमा साथ दिनुहुने कल्पनाजी र छोटीजीलाई धन्यवाद दिन चाहन्छु र कुराकानी गर्नको लागि समय उपलब्ध गराउनुहुने बझाङका पत्रकार बसन्त प्रताप सिंह, प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारी र डिभिजन वन कार्यालय बझाङका प्रमुख कर्णबहादुर खातीलाई पनि धन्यवाद दिन चाहन्छु र रेडियो ट्युनिङ गरेर बसिराख्नुभएका तपाईँ श्रोताहरूलाई पनि नमस्कार भन्दै बिदा माग्छु। शुभ दिन।